सम्पूर्ण साथीहरूलाई नमस्कार। आज काठमाडौँको यो मनारा क्षेत्रमा रहेको सुकुम्बासी टोलमा डोजर चलिरहेको छ। दुई तले घर, तीन तले घरहरू यो भर्खर बनेको माथिल्लो फ्लोरमा रङ लगाइरहेको घर, यो घर पनि भत्किने अलामा छ। देशको एउटा स्पष्ट मार्गदर्शन, राष्ट्रिय योजना नभएका कारण यी हाम्रा देशकै नागरिक हुन्। उहाँहरूको यत्रो ठुलो लगानी यसरी खर्च हुनु भनेको देशलाई नै खर्च, देशकै पैसा खर्च हुने हो। ल हेर्नुहोस्, यत्रो बडा घर डोजरले ग्वाम्म हानिरहेको छ। कसको मन नरोला यो दृश्य देख्दा। आखिर सरकारमा बस्नेहरूले सीमित आफूलाई फाइदा हुने गरेर हेर्दा, एउटा स्पष्ट मार्गदर्शन नदिँदा ती क्षेत्रमा पनि स्थानीय तहहरू होलान्, भोलिका दिनहरूमा कसरी जाला भनेर सल्लाह सुझाव नदिँदा, नक्सा पास गरेर दिए कि दिएनन् यो विषयमा सरकारमा बस्नेहरूले राम्रोसँग नहेर्दा आज यो परिस्थिति सिर्जना भएको छ। एउटा नेपालीले अर्को नेपालीको यो दुःख कसरी हेर्न सक्छन्? ल हेर्नुहोस्, करोडौँ लगानी लाएर बनाएको यी घरहरू यसरी भत्किरहेका छन्, भत्काइरहेका छन्। यस क्षेत्रमा रहेको खोलाले वर्षौँ सयौँ सङ्ख्यामा मानिसहरूलाई बगाउने गर्छ। सरकारले जुन अहिले गरेको छ यो काम धेरै राम्रो छ, तर पनि यहाँका सुकुम्बासीहरूले यत्रा लगानी गरेर बनाएका घरहरू यसरी भत्काउँदा ती बिचरा